दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। देशभरका सयौं समाचारहरू तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। देश बाहिर हुनुहुन्छ भने कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ। साथै दिवालीको हार्दिक मंगलमय शुभकामना। भोलि भाइटिका कसरी मनाउँदै हुनुहुन्छ, देश बाहिर मनाउँदै हुनुहुन्छ अथवा देशभित्र मनाउँदै हुनुहुन्छ, त्यसबारेमा पनि जानकारी गराउनुहोला। नेपाल सम्बत नेपाली माटोको सम्बत भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। बर्थवा बजारमा भीषण आगलागी हुँदा करिब 5 करोड बराबरको क्षति, यसबारेमा पनि सम्पूर्ण विवरण जानकारी आजको समाचारमा। सबै भाषा संस्कृतिलाई जोगाइराख्नुपर्ने सरकारको निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रिहाईबारे निकै ठूलो खबर। प्रचण्डले दिए ढाडस। विप्लव नेतृत्वको नेकपा र माओवादी बीच एकताको तयारी, आगामी चुनावसँगै लड्ने घोषणा। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले थाले रविलाई छुटाउन नयाँ प्रपञ्च। यो सरकारलाई तिहारपछि ढालेर छाड्ने प्रचण्डको तयारी। नेपाली काङ्ग्रेसभित्र पनि संशय पैदा। योगेश भट्टराई भन्छन् यो सरकार ढल्दिन, तर सरकारभित्र भय सिर्जना। बालेन्द्र शाहसँग किन डराउँछ ओली सरकार, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। आज गाई पूजा के कसरी गर्नुभयो, आज गाई पूजा थियो र भोलि भाइटिकाको शुभ साइत कति बजे छ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। एमाले काङ्ग्रेसको सरकारको औचित्य के, अहिलेसम्म के के उपलब्धि हासिल गर्यो त यो सरकारले, यो सरकारप्रति नेपाली काङ्ग्रेसका नेता पनि असन्तुष्ट, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भाइटिका हिरासतमा तर टीका भने नलगाउने, रविका अवैध कारोबारका हिसाबमा प्रहरी व्यस्त, 90 दिन थुने पनि अनुसन्धान सक्न मुस्किल, कुलमान घिसिङलाई हटाउने अन्तिम प्रपञ्च। र भोलि भाइटिकाको दिन कस्तो रहन्छ मौसम, कुन कुन ठाउँमा पर्दैछ पानी, कस्तो रहन्छ आज साँझदेखि भोलि भाइटिकाको दिन आइतबारको मौसम, यस्तो छ मौसम विभागको अनुमान। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। यसपटक तिहारको भाइटिकामा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार शुक्रबार पनि मुलुकको केही स्थानहरूमा मौसम बदली भई छिटपुट वर्षा भएको थियो। मौसमविद सञ्जीव अधिकारीले आज पनि मौसम बदली भई भाइटिकाको दिन यानि कि भोलि अझै बढी मौसम बदली हुने र हल्कादेखि मध्यम वर्षा हुने जानकारी दिएका छन्। आइतबार भाइटिकाको दिन कोशी प्रदेशको पहाडी भूभागका एक दुई स्थान तथा तराईका केही भूभाग, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। काठमाडौँ उपत्यकामा पनि मौसम बदली भई हल्का वर्षा हुन सक्छ। उनले भने तर पानी परे पनि क्षणिक रूपमा पर्ने हो, कुनै पनि स्थानमा निरन्तर भने पर्ने छैन। अधिकारीका अनुसार देशभर पश्चिमी वायुका साथै स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। महाशाखाले शुक्रबार साँझ जारी गरेको मौसमी बुलेटिन अनुसार पनि आज शनिबार साँझसम्म कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश पहाडी भूभागका थोरै तथा बाँकी प्रदेशका केही भूभागमा मेघगर्जन र चट्याङसहित पानी पर्ने सम्भावना छ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेकाले कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा क्षणिक आंशिक असर पर्न सक्ने हुनाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। अब एक सातापछि काठमाडौँ उपत्यका लगायत देशैभरि चिसो बढ्ने सम्भावना रहेको छ। जलवायु तथा विपद व्यवस्थापनविद डा धर्मराज उप्रेतीले नोभेम्बर 9 पछि 3 डिग्री सेल्सियससम्म तापक्रम घटेर चिसो बढ्ने बताएका छन्। भारतको मौसम विज्ञान विभागले नै अब नोभेम्बर 9 तारिकपछि चिसो बढ्ने सम्भावना रहेको पूर्वानुमान गरेको छ। कहिले छिटो त कहिले ढिलो गरी चिसो सुरु हुन्छ। सामान्यतया कार्तिकको अन्तिममा यहाँ पनि चिसो बढ्न सुरु हुन्छ। शुक्रबार रातिसम्म काठमाडौँको तापक्रम 16 डिग्री सेल्सियस थियो, यानि कि आज पनि 16 डिग्री सेल्सियस छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज पनि मुलुकका केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। चिसो याम सुरु भएपछि मानिसलाई दम, रुगाखोकी, ज्वरो लगायत समस्या उब्जने तथा चिसोको समयमा विभिन्न रोगका जीवाणु हावामा लामो समयसम्म बाँच्न सक्ने देखाइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सम्मत नेपाली माटोको सम्मत भएको बताएका छन्। नेपाल सम्मत 1145 नयाँ वर्षका अवसरमा नेपाल भाषा मंकाखल एलको संयोजन, ललितपुर महानगरपालिकाको सहयोग तथा पाटनका विभिन्न जातीय समाजको सहकार्यमा आज पाटन मंगल बजारमा आयोजित 1445 को सांस्कृतिक कार्यक्रममा उनले नेपाल सम्बत आयातित सम्बत नभई नेपाली मौलिकतामा चलेको सम्बत भएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भने नेपाल मण्डलको संस्कृति संसारको मौलिक संस्कृतिको रेडिमोचन गरिदिएको अवसरमा चलेको यो सम्बत हाम्रो आफ्नो मौलिक सम्बत हो। नेवार सभ्यता र संस्कृति महत्त्वपूर्ण छ। हाम्रा सबै भाषा संस्कृतिलाई हामीले बचाउनुपर्छ। आफू 2027 सालमा काठमाडौँ आएपछि यहाँकै स्थानीय बासिन्दा भएको छु बताउँदै यहाँको भाषा संस्कृतिप्रति प्रेम रहेको स्पष्ट पारेका छन्। मैले नेवारी परिवारमा विवाह गरेँ, तर मलाई नेवारी बोल्न आएन। तर मलाई नेपाल भाषा बोल्न नआए पनि, नेवारी भाषा बोल्न नआए पनि यस भाषाप्रति मेरो प्रेम छ, माया छ। नेपालका सबै भाषा संस्कृति बचाएर लैजानुपर्छ। उनले माध्यमिक तहका ऐच्छिक विषयको पनि मातृभाषा पाठ्यक्रम माग भएको सम्बन्धमा सरकारले उचित निर्णय गर्ने विश्वास व्यक्त गर्दै यसको प्रवर्धन र संरक्षण गर्नुपर्नेमा जोड दिएका छन्। उनले हाम्रो परम्परालाई ऐतिहासिक रूपमा कायम गर्नुपर्छ भन्ने कुरा जनाउँदै हामीले यसका गौरव गर्नुपर्ने कुराहरू पनि धेरै रहेको बताएका छन्। सांसद प्रेमबहादुर महर्जनले नेपाली भाषालाई विद्यालय तहमा पठन पाठनमा नेपाल भाषालाई देशीभर ऐच्छिक भाषाका रूपमा कार्यान्वयन गर्नुपर्ने जोड दिँदै यसका लागि मन्त्रीपरिषदबाट निर्णय गराउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह समेत गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभाका दुई ठूला दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच 2081 असार 17 गते मध्यराति समझदारी भयो। गठबन्धन बनाएर सरकार गठन गर्ने र संविधान संशोधन मार्फत अनेकन काम गर्ने। जसअनुसार काङ्ग्रेस एमाले सहित केही साना दलहरूको सहभागितामा नयाँ गठबन्धन बन्यो र त्यसले सरकार गठन गर्यो। असार 31 गते नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भए। ओली अहिले पनि प्रधानमन्त्री छँदैछन्। उनले भर्खरै 100 दिन पुरा गरेका छन्, जहाँ उनले आफ्नो 100 दिने उपलब्धिमा संविधान दिवस असोज 3 गतेको दिन दरबार मार्गमा आयोजित कन्सर्टलाई समेत अटाएका छन्। खैर यो छुट्टै कुरा भयो। यहाँको विषय भने काङ्ग्रेस र एमाले यानि कि दुई ठूला दलको गठबन्धनले औचित्य पुष्टि गर्न किन सकिरहेको छैन भन्ने विषय यतिखेर सर्वत्र चलिरहेको छ। त्यसो त गठबन्धनमा डा सीके राउत नेतृत्वको जनमत पार्टी, अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा, महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, रञ्जिता श्रेष्ठ चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टी नाउमा पनि सरकारमा छन्। अर्थात् अहिलेको सरकार दुई तिहाईको हो। दुई तिहाई मतलब सरकारलाई अङ्कगणित सांसद संख्याको कुनै समस्या छैन। अन्यथा नेपालका धेरै सरकारहरू सांसद संख्याकै कारण ढल्ने गर्छन् र फेरि बन्ने गर्छन्। त्यसैले कहिलेकाहीँ प्रधानमन्त्रीले महिना दुई पटकसम्म विश्वासको मत लिनुपर्ने अवस्था आउँछ। तर अहिलेको सरकार यो समस्याबाट भने पुरा मुक्त छ। उसलाई सांसद संख्याकै कारण सरकार ढल्छ कि भन्ने कुनै सुर्ता छैन। सरकार बनाउनका लागि काङ्ग्रेस एमालेसँग जति सांसद संख्या छ त्यति नै पर्याप्त हो। तर दुई ठूला दलको मिल्तीको प्रमुख मुद्दा संविधान संशोधन भनिएकाले नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धनले सबै दललाई सरकारमा सहभागी हुन आह्वान गरेको थियो। तर नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायत भने सरकारमा मिसिएनन्। अहिले माओवादी केन्द्र प्रमुख प्रतिपक्षको रूपमा प्रतिनिधि सभामा उपस्थित छ भने रासोपा, राप्रपा लगायतका दल पनि विपक्षी दलका रूपमा छन्। अङ्कगणितीय झन्झटबाट मुक्त हुँदा पनि यो सरकार विगतका सरकारहरूभन्दा फरक देखिएन। दुई ठूला दलको मिल्तीको प्रमुख मुद्दा बनाइएको संविधान संशोधनमाथि अहिलेसम्म एउटा पनि बहस हुन सकिरहेको छैन। संविधान संशोधन हुनेमा स्वयं काङ्ग्रेस एमालेकै नेताहरूले शङ्का व्यक्त गर्न थालेका छन्। संविधान संशोधनका अलावा आर्थिक समृद्ध र सुशासनलाई बेजोड नारा बनाउँदै गठन भएको सरकार सार्वजनिक ऋण, भ्रष्टाचार र सामाजिक अनुशासनहीनता बढेपछि मौन पराएछ। सरकार यसको जवाब के दिने भनेर चुप्प लागेर बसेको छ, खोजी नीति गर्दैन। यता प्रमुख प्रतिपक्षी तथा विपक्षी दलहरू सरकारले गर्नुपर्ने काम एउटा पनि नगरेको निष्कर्ष निकालेका छन्। उनीहरूले प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र समेत बुझाएका छन्, जहाँ उनीहरूको भनाइ छ सरकार नगर्नुपर्ने काममा मात्रै फोकस गरिरहेको छ, गर्नुपर्ने कामलाई वास्ते गरेको छैन, आलोचित मात्रै बनेको छ। प्रधानमन्त्री ओलीले भने सरकारले जे लक्ष्य लिएको थियो त्यसमध्ये 70% काम गरिसकेको छ, यानि कि 100 पूर्णाङ्कमा 70 अङ्क लिइसकेको छ। तर आम जनतामा त्यसको अनुभूत भने देखिएको छैन। बरु अवस्था यस्तो बनेको छ कि प्रधानमन्त्री ओली जहाँ उपस्थित हुन्छन् त्यहाँ उनी विरुद्ध नाराबाजी हुन्छ, जुत्ता हानिन्छ, ढुङ्गा हानिन्छ, केपी चोर देश छोड लगायतका नाराहरू लगाइन्छ। प्रधानमन्त्री ओलीका प्रति टुडीखेलदेखि रङ्गशालासम्म नाराबाजी हुन थालेको छ। यो उनको व्यक्तिगत लोकप्रियता घटेको एउटा सूचक त हो नै, सँगै दुई ठूला दलहरूको गठबन्धन अर्थात् झन्डै दुई तिहाईको सरकारले जनताले अनुभूत गर्ने गरी काम गरेको छैन भन्ने कुराको जनजवाब पनि पक्कै हो। अन्तत दुई ठूला दलहरूले गठबन्धनको औचित्य पुष्टि गर्न सकेनन्।
सत्तारूढ दलका नेताहरू भने सरकारले राम्रै काम गरिरहेको बताइरहेका छन्। प्रमुख सचेतक समेत रहेका एमाले नेता महेश कुमार बर्तौला सरकारले सकेसम्म राम्रो काम गरिरहेको बताउँछन्। सरकारले काम गरिरहेको छ, तर बाहिर एउटा भ्रम सिर्जना गर्न खोजिएको देखिन्छ। त्यसका विरुद्ध तपाईँ हामी सबैले बोल्नुपर्छ। उनी अझै समय बाँकी रहेको र योजनाहरू पनि रहेकाले यो सरकारले अझै राम्रा काम गर्ने बताउँछन्। ताकि एउटा पनि सरकारले राम्रो काम गरेको छैन र उनले भन्छन् 70% हामीले सहमति गरे अनुसार काम गरेका छौँ। ती कामहरूले जनताको मन जितेको उनको ठगुवा छ। प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेस नेता मिनबहादुर विश्वकर्मा पनि सरकारले राम्रै काम गरिरहेको बताउँछन्। सरकार सफल नै छ, कतिपय ठाउँमा केही प्रश्नहरू उठेका छन्, त्यो स्वाभाविक पनि हो। कहीँ न कहीँबाट सरकारका कदमका आलोचना हुन्छन्, तर ती सबैलाई सुधार्दै सरकार अगाडि बढिरहेको छ। अहिलेको सन्दर्भमा सरकारले कामै गरेको छैन भन्नु पाइँदैन, गरिरहेकै छ। उनी दुई ठूला दलहरूको गठबन्धनको औचित्य पुष्टि गर्ने गरी काम गर्ने बताउँछन्। भर्खर त 100 दिन पुगेको छ, भावी दिनमा जनअपेक्षित काम गर्ने योजना छँदैछ। किन गर्न सकेन औचित्य पुष्टि हुने काम यो सरकारले? दुई ठूला दलहरू अर्थात् काङ्ग्रेस एमाले बीच गठबन्धन हुँदै गर्दा जनतामा एउटा आशा पक्कै थियो। संसदका दुई ठूला दलहरू मिलेर सरकार बनाउनु संसदीय लोकतन्त्रमा मान्यता विपरीत ठानिए पनि दुई ठूला दलहरूको मिलनबाट केही नयाँ हुने आशा जनतामा छरपष्ट देखिन्थ्यो नै। तर पछि पछि ती आशा अपेक्षाहरू बिस्तारै बिस्तारै निराशामा परिणत हुँदै गएका छन्। आफ्नो हनिमुन पिरियड सकिँदा समय काम कम बढी आलोचना बेहोरेको सरकार माथिका भरोसा भताभुङ्ग भएका छन्। राजनीतिक विश्लेषकहरूको भनाइ पनि त्यही छ। विश्लेषक गेजा शर्मा वाग्ले भन्छन्, सुरुमा यो गठबन्धनसँग जनताका अपेक्षा र आशा धेरै नै थिए, तर त्यो बिस्तारै अहिले निराशामा परिणत हुन थालेको छ। संविधान संशोधनको प्रमुख मुद्दा बनाएर सरकार गठन भएको, तर त्यस माथि एउटा पनि बहस नहुँदा जनतामा निराश बन्नु स्वाभाविक नै हो। यसकारण पनि सरकार आफ्नो गठनको औचित्य पुष्टि गर्नबाट चुकेको स्वत देख्न सकिन्छ। सरकारले कर्मचारी तन्त्रले गरिरहेकै कामलाई आफ्नो उपलब्धि भनेर बसिरहेको टिप्पणी हुन थालेको छ। सरकार नहुने अवस्थाको परिकल्पना संविधानमा छैन, तर भएर पनि अहिलेको सरकारले केही काम गरेको छैन। सरकार नै नभए जस्तै जे जे भएका छन् सबै संविधान विपरीत भएका छन्, आफ्नो भ्रष्ट नेताहरूलाई बचाउने काम भएका छन्। ती कामहरू कर्मचारीकै तहमा हुन सक्छन्। कुनै बोल्ड काम गर्न नसकेकाले यो सरकारले आफ्नो गठनको पुष्टि गर्न नसकेको बताउन थालिएको छ। गठबन्धन बन्ने भत्किने श्रृङ्खला चलिरहन्छ। सरकारको सफलता असफलता त्यस्तै हुन्, काम नै गर्दिनन्। दुई ठूला दलहरूको गठबन्धनको सरकारले काम गरेर जनतालाई विश्वास दिलाउनु पर्नेमा प्रधानमन्त्री ओलीलाई सरकार नढल्ने स्पष्टीकरण दिँदा दिँदै ठिक्क भएको छ। प्रधानमन्त्री ओलीले 100 दिने उपलब्धि सार्वजनिक गर्ने क्रममा भनेका थिए, सरकार ढल्ने दिवा सपना कसैले नदेखे हुन्छ, यो सरकार पुरै अवधि जान्छ, ताकि कसैले सरकार ढाल्छु भनेकै छैन। ओलीलाई आफ्नो पद कतिखेर खुस्किने हो भन्ने डर आउँदै गरेको छ। त्यसो त त्यसपछि पनि प्रधानमन्त्री ओलीले त्यही स्पष्टीकरण दोहोऱ्याएका छन्। उनको थप व्याख्या रहने गरेको छ। समझदारी अनुसार सरकार चल्छ, मेरो कार्यकाल सकिन एक हप्ता अघि नै र शेरबहादुर देउवालाई हस्तान्तरण गर्छु। स्मरणीय छ, असार 17 मध्यरातिको समझदारी अनुसार संसदको बाँकी कार्यकालको आधा ओली र आधा देउवा प्रधानमन्त्री बन्नेछन्। प्रधानमन्त्री ओलीले यही समझदारी अनुसार सरकार चल्ने बताएछन्। त्यसो त अहिले काङ्ग्रेस एमाले बीच कुनै प्रकारको अविश्वास र मनमुटाव देखिँदैन। काङ्ग्रेस एमालेको सम्बन्ध बिग्रियो भनेर विश्लेषक वा सञ्चार माध्यमले पनि केही बताएका छैनन्, न त नेताहरूले नै केही बोलेका छन्। तर प्रधानमन्त्री ओली भने सरकार ढल्दैन ढल्दैन भन्दै आफै चिच्चाइरहेका छन्। आखिर किन? यसबारे एमाले प्रमुख सचेतक महेश बर्तौला भन्छन्, विभिन्न ठाउँबाट भ्रम सिर्जना गर्न खोजियो, त्यसैले प्रधानमन्त्रीज्यूले जवाफ दिनुभएको हो। तर यतिखेर भने ओली सरकार चारैतिरबाट आलोचित बनेको छ। आफ्नो सत्ताको कुर्सी जोगाउन मात्रै ओली धाइरहेका छन् भने जनतामा निराश उत्तिकै छ, देश उँधोमोती लाग्दैछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कार्तिक शुक्ल प्रतिपदा एवं यम पञ्चक अर्थात् तिहारको चौथो दिन आज गाई गोरु र कृषकको पूजा आजा गरी मिठो खानेकुरा दिएर मनाइएको छ। यसै अवसरमा ललितपुरको भैँसीपाटी स्थित स्नेहाज केयरमा गाई पूजा मनाइएको छ। स्नेहाज केयर नेपालको सबैभन्दा ठूलो पशु कल्याण संस्था हो। 2015 सालमा स्थापना भएको उक्त संस्थाले हरेक वर्ष गाई पूजा मनाउँदै आएको छ। वर्षभर जोतिएर मानव हितका लागि सेवा गर्ने गोरुलाई पनि आज पूजा गरी मिठा मिठा खानेकुरा खान दिने प्रचलन चल्दै आएको छ। गोरुलाई देवा विधेत महादेवको वाहक अर्थात् साँडेका रूपमा पनि पूजा गर्ने परम्परा छ। यसैगरी वर्षभर गोरु जोत्ने हली एवं अन्य कृषि कर्म गर्ने किसानलाई पनि आज पूजा गरी मिठा परिकार खुवाइन्छ। यसैले आजको दिनलाई हली तिहार पनि भन्ने गरिन्छ। यसैगरी आँगनमा लिपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवर्धन पर्वत मानी पूजा गर्ने पनि प्रचलन चल्दै आएको छ। द्वापर युगमा भगवान श्रीकृष्णको हत्केलाले गोवर्धन पर्वत उचाली गोकुलवासीलाई मुसलधारे वर्षाबाट बचाएको सम्झनामा गोवर्धन पर्वतको पूजा गर्ने प्रचलन चल्दै आइरहेको छ। कार्तिक शुक्ल प्रतिपदाका दिन यो पर्व मनाइने गरिन्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विगत 16 दिनदेखि कास्की प्रहरीको हिरासतमा छन्। पोखराको सूर्यदर्शन सहकारीमा बचतकर्ताको रकम ठगी गरी गोर्खा मिडिया नेटवर्कमा ल्याउन भूमिका खेलेको भन्दै पूर्व गृहमन्त्री एवं सांसद समेत रहेका उनीमाथि अनुसन्धान चलिरहेको छ। प्रहरीले उनको बयान पनि लिइसकेको छ। कार्तिक 7 गते उनलाई कास्की जिल्ला अदालतले दोस्रो पटक 6 दिन हिरासतको म्याद थप गरेको थियो। उनलाई बुधबार कार्तिक 14 गते फेरि अदालतमा उपस्थित गराइने भने तापनि तिहारको बिदा भएका कारण उनलाई उपस्थित गराइएन। रासोपाका नेताहरू अदालतले रविलाई लामो समय हिरासतमा नराख्ने विश्वासमा थिए। सहकारीको रकम दुरुपयोग नगरेकोले उनी छिट्टै छुट्ने उनीहरूको आशा थियो, तर त्यो आशा निराशामा परिणत भयो। अदालतले दुई पटक 6-6 दिनको म्याद थप गर्यो। यसबाट रासोपाका नेताहरूलाई झस्काएको छ। रासोपा नेताहरू रवि तत्काल नछुट्ने सूचना पाएको बताउँछन्। हामीसँग आएको सूचनाले त राज्य पेलेरै जाने भन्ने नीतिमा हिँडिरहेको छ। रासोपाका एक सांसद भन्छन्, दुःख दिउँ, पेलौँ, झमेला नगरौँ भनेर अगाडि बढेको देखिन्छ। राज्यका स्रोतबाट कार्तिक महिनाभर रविलाई छोड्ने सम्भावना नरहेको सूचना पाएको रासोपाले जनाएको छ। हाम्रो पार्टीले गृह प्रशासनकै नेतृत्व गरिसकेकाले सरकारी तयारीबारे बुझ्न गाह्रो भएन। उनी भन्छन्, छठ अघि सभापतिलाई छोड्ने दिशातिर राज्य देखिएको छैन। जुन ढङ्गले सरकार लागिरहेको छ त्यो हेर्दा तत्काल उहाँलाई छोड्ने सम्भावना अत्यन्त कम देखिन्छ। सरकारले राज्य स्रोतको दुरुपयोग गर्ने केही आधार हामीले फेला पारेका छौँ। पोखरामा मात्र होइन, रविलाई बुटोलको सुप्रिम सहकारी ठगी आरोपमा पनि पक्राउ पूर्जी जारी भइसकेको कुरा हो। त्यस्तै चितवनको सहारा सहकारी रकम दुरुपयोगको आरोप पनि छ। यी सबै ठाउँमा रविलाई लगेर बयान लिने प्रहरीले तयारी थालेको छ। त्यही बुझेर रासोपाले कार्तिक 10 गते उपसभापति डोलप्रसाद अर्यालको अध्यक्षतामा हतार हतार केन्द्रीय समितिको बैठक राखेर अप्रिय खालको परिस्थिति आएको निष्कर्ष निकालेको थियो। जबकि रासोपाले सभापति प्रहरी हिरासतमा भए पनि कार्यवाहक भने तोकेको छैन। अर्यालको अध्यक्षतामा बसेको केन्द्रीय समिति बैठकमा सभापति रवि लामिछाने विरुद्ध प्रहरी प्रशासन र प्रधानमन्त्री केपी शर्मा ओली स्वयं आक्रामक भएको ब्रिफिङ भएको थियो। त्यही भएर सरकार विरुद्ध दबाव बढाउनु पर्ने कुरा उठेको छ। त्यसका लागि प्रतिपक्षी दल, नागरिक समाज, प्राज्ञिक र स्वतन्त्र व्यक्ति, वैकल्पिक राजनीतिको अभ्यास गरिरहेका समूह, सङ्घ र संस्था, त्यसैगरी सहकारी पीडितसँग सहकार्य गर्ने निचोडमा रासोपा पुगेको छ। विभिन्न समूहसँग सहकार्य गर्दै जाने र मोर्चा बलियो बनाउँदै आन्दोलन निरन्तर जारी राख्ने भन्नेमा पुगेका छौँ। अर्का सांसदले भने तिहार अगाडि पनि सशक्त प्रदर्शन गर्न लागेका थियौँ, तर क्यान्सल भयो। छठपछि मात्रै आन्दोलनलाई अगाडि बढाउने रासोपाले निष्कर्ष निकालेको छ। सरकारले सहकारी रकम ठगी गरेको भन्दै हिरासतमा लिएपछि रासोपाले सहकारी पीडितको आवाज उठाउने रणनीति बनाएको छ। रविमाथि राजनीतिक प्रतिशोध साधिएको उनीहरूले निष्कर्ष निकालेका छन्। सहकारी पीडितको न्याय र सुशासनको लागि भन्दै रासोपाले कार्तिक 13 गते मंगलबार प्रधानमन्त्री को सरकारी निवास बालुवाटार अगाडि प्रदर्शन गरेका थिए। सरकार विरुद्ध एक्लै लडेर मात्र आन्दोलन चर्काउन नसक्ने देखियो। पदाधिकारी समेत रहेका एक सांसद भन्छन्, सरकारले प्रतिशोध साध्न थालेपछि हामी पनि थप बलियो बन्नुपर्छ भन्ने योजनासहित उपसभापति डोलप्रसाद अर्यालको संयोजकत्वमा 7 प्रदेश सभापति रहेको आन्दोलन सञ्चालन मूल समिति र अर्का उपसभापति डासडी वाग्लेको नेतृत्वमा राजनीतिक नागरिक संवाद समिति बनाएको जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई सहकारी ठगी प्रकरणमा कारबाही नगरी राजनीतिक प्रतिशोध लिन आफ्ना सभापतिलाई फसाएको दावी गर्ने रासोपाका नेतालाई चुनौती दिएको छ। उपसभापति धनराज गुरुङले एक विज्ञप्ति जारी गरेर पूर्व पत्नी ज्योति गुरुङको सहकारी प्रकरणमा आफूलाई कारबाहीको माग गरिरहेका रासोपाका नेता कार्यकर्तालाई भने त्यसो हो भने रवि लामिछानेको गल्तीमा निकिता पौडेललाई पनि कारबाही गर। ज्योति गुरुङ महाप्रबन्धक रहेको ललितपुरको मितेरी सहकारीमा झण्डै 12 करोड रकम अपचलन भएको सहकारी ठगी सम्बन्धी छानबिन गर्न बनेको सूर्य थापा नेतृत्वको छानबिन समितिले निष्कर्ष निकालेको छ। थापा नेतृत्वको समितिले मितेरी सहकारी ठगीमा संलग्नमाथि आवश्यक अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेको थियो। यद्यपि हालसम्म सरकारले छानबिन सुरु गरेको छैन। सहकारी ठगीमा ज्योति मुछिएको थाहा पाएपछि केही वर्ष अघि नै धनराज गुरुङले सम्बन्ध विच्छेद गरेको दावी गरेका छन्। अदालती प्रक्रिया पूरा गरेर डिभोर्स गरेपछि यसलाई धेरैले सहकारी डिभोर्स समेत भन्ने गरेका छन्। त्यस्तै उस्तै प्रकरणमा रासोपाका सभापति रवि लामिछानेको प्रहरीको थुनामा पर्ने र सत्तारूढ दलका उपसभापतिलाई उन्मुक्ति दिएको भन्दै रासोपा कार्यकर्ताको निशानामा गुरुङ परेका छन्। रासोपाले गरिरहेको विरोध प्रदर्शनमा धनराजमाथि छानबिन गर, शक्तिको आडमा धनराजलाई उन्मुक्ति दिन पाइँदैन लगायतका प्लेकार्ड बोकेर प्रदर्शनमा उत्रिएका थिए। रासोपा सभापति रवि लामिछाने हिरासतमा रहँदा धनराज गुरुङ भन्ने खुल्लम खुल्ला हिँडिरहेको र धनराज गुरुङका विभिन्न प्रमाण हुँदा पनि सरकारले मुखदर्शन गरेर बसेको, प्रतिशोधको राजनीति गरेको र रवि लामिछानेलाई मात्रै निशाना साधेको भन्दै रासपाका नेता कार्यकर्ताहरू सडकमा उत्रिएपछि धनराज गुरुङले पनि, काङ्ग्रेस सभापति धनराज गुरुङले पनि म दोषी भई निकिता पौडेललाई पनि कारवाही गर भन्दै स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सामु सरकारदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र संसदको सार्वजनिक लेखा समिति समेत एकसाथ लत्रिएका छन्। विभागीय मन्त्री एवं प्राधिकरण सञ्चालक समितिका अध्यक्ष दीपक खड्का आफै कमजोर धरातलमा रहेर कुलमानमाथि प्रश्न गरेपछि सिङ्गो सरकार नै कुलमान सामु निरीह देखिएको छ। कुलमानले प्राधिकरणमा रहेर विगतमा सिएफएल चिम प्रकरणदेखि हाल भूमिगत तार र ट्रान्सफर्म प्रकरणसम्म कुन हदसम्म घोटाला गरेका छन् भन्ने कुरा सबै छताछुल्ल भइसक्दा पनि अख्तियारले त कुनै अनुसन्धान नै गरेको थिएन नै। सरकारका तर्फबाट पनि ऊर्जा मन्त्री दीपक खड्काले 15 बुँदे स्पष्टीकरण विवरण माग गरेकोमा कुलमानले त्यसको जवाफ नै नदिँदा समेत सरकारले कुनै कदम चाल्न सकेको छैन। 15 दिनको म्याद दिएर कुलमानलाई 15 बुँदामा सोधिएको स्पष्टीकरणले पत्र नै उनले रद्दीको कोटोकरीमा मिल्काइदिएका छन्। यसअघि उनले संसदीय छानबिन समितिले केही विवरण माग्दा एक ट्रक कागजातको चाङ लगाएर सार्वभौम संसदकै अपमान गरेका थिए। डेडिकेटेड फिडर र ट्रङ्कलाइन विद्युत महसुल बक्यौता विवादमा समेत सरकार कमजोर साबित भएको छ। अन्ततः कुलमान घिसिङले आफ्नो अडान अनुसारै सरकारलाई झुकाउन सफल भएका छन्। ऊर्जा मन्त्री दीपक खड्का र उनका सहयोगी तथा सल्लाहकारहरूले सरकारलाई कुलमान सामु लत्रक पार्ने अवस्थामा पुर्याएका छन्। उद्योगीहरूले बिना बिलको बिजुलीको महसुल तिर्नुपर्ने भएको छ। यदि यही निर्णय गर्नु थियो भने हिजो उद्योगीहरूलाई सरकारले किन उचालेको? प्रधानमन्त्रीकै तहबाट कुलमानको आलोचना र उद्योगीहरूको पक्षपोषण किन गरियो? यी प्रश्नहरू सरकार सामु उठेका छन्। यथार्थमा भन्ने हो भने कुलमानको कृत्रिम लोकप्रियता सामु सबै डराएका छन्। यिनीहरू किन डराउँछन् भने आफै कमजोर धरातलमा छन्। कुलमान कृत्रिम तथ्याङ्कको खेती गरेर आफू सेलिब्रेटी बनिरहेका छन्। यस्तो नक्कली मुखुन्डो उतार्नुपर्ने हो। यसका लागि राज्यका आधिकारिक निकायले मात्र काम गर्न सक्छन्। ती भनेका अख्तियार, संसदीय समिति र सरकार नै हुन्। निर्णय गर्ने अधिकार भएका ती निकायले को लोकप्रिय छ को अलोकप्रिय छ भनेर हेर्ने होइन। कुलमान कुनै राजनीतिक व्यक्ति पनि होइनन्। समर्थक संख्याको गणना राजनीतिमा हुन्छ, प्रशासन र व्यवस्थामा हुँदैन। प्रशासन र व्यवस्थापनमा नियम, प्रक्रिया, पारदर्शिता र औचित्य हेरिन्छ। कुलमानमाथि प्रशस्त प्रश्न उठिसकेपछि तिनको उचित छानबिन र निरूपण गर्नु राज्यका निकायहरूको कर्तव्य र दायित्व पनि हो। आफू सामु आएका प्रश्नको निरूपण गर्नबाट पन्छिनु भनेको नालायकीपनको प्रकाष्ठ हो। कुलमान घिसिङलाई कारवाही गर्ने हिम्मत गुमाउनु भनेको राज्यले आफ्नो कानुनी र नैतिक शक्ति गुमाउँदै गएको प्रमाण समेत हो। प्रधानमन्त्री केपी शर्मा ओली पनि कुनै बेला आफ्नो अडानमा रहने र त्यसका पक्षमा अप्रिय निर्णय गर्न सक्ने नेताका रूपमा चिनिन्थे। सत्य सामु नलड्ने, शक्तिसँग नडराउने उनको नारा नै थियो। तर अहिले कुलमानसँग उनी डराएको देखिएको छ। कुलमान घिसिङको कीर्ति हाइगुजीसँग उनी थर्कमान भएको देखियो। सम्भवतः ओलीले आफ्नो कुर्सीकै खतरा देखे। कुलमानले प्रायोजित रूपमा माइती घरमा भेला पार्ने केही मान्छेसँग ओली डराएका हुन् भने योभन्दा ठूलो विडम्बनाको विषय अरू के हुन सक्ला।